नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूले चर्को भर्ना शुल्क लिएको गुनासो भइरहवाका अभिभावकहरूले पनि गरेका छन्। अभिभावकहरूले चर्को शुल्क उठाएको दावी गरे पनि निजी विद्यालय सञ्चालकहरूले भने प्रचलित निर्देशिका अनुसार नै शुल्क लिइरहेको स्पष्ट पारेका छन्। सरकारले हालसम्म कुनै नयाँ निर्णय नगरेको र संस्थागत विद्यालय शुल्क मापदण्ड निर्धारण निर्देशिका निजी विद्यालयले कार्यान्वयन गरेको दावी गरेका छन्।
नयाँ अर्को विद्यालयमा जान्छ त्यो विद्यार्थीले मात्रै तिर्ने हो, सबै विद्यार्थीले भर्ना शुल्क तिर्ने होइन। सबै विद्यार्थीले वार्षिक शुल्क तिर्ने हो, हरेक साल तिर्ने, फेरि एक साल मात्रै होइन, हरेक साल। तर भर्ना शुल्क भनेको जुन विद्यार्थी पहिलो पटक नयाँ विद्यालयमा आउँछ त्यो विद्यालय मात्र तिर्नुपर्छ, त्यो पनि एकचोटि मात्र तिर्नुपर्छ। त्यसपछि जबसम्म त्यो विद्यार्थी त्यो विद्यालयमा अध्ययन गर्छ त्यसो भए तिर्न पर्दैन। तर फेरि ऊ अर्को विद्यालयमा जान्छ भने फेरि अर्को विद्यालयमा उसले भर्ना शुल्क तिर्नुपर्छ। म विशेष गरी यो वार्षिक शुल्क र भर्ना शुल्क, वार्षिक शुल्क हरेक विद्यार्थीले हरेक साल तिर्नुपर्छ भने भर्ना शुल्क नयाँ विद्यार्थीले त्यो विद्यालयमा एकपटक मात्र तिर्नुपर्छ। मैले यो चाहिँ बुझाउन कोसिस गर्न चाहिरहेको छु।
निर्देशिकाले विद्यालयलाई 14 शीर्षकभित्र रहेर मात्र शुल्क लिन अनुमति दिएको निजी विद्यालयको दावी छ। मासिक शुल्क शिक्षक तथा कर्मचारीको तलब भत्ता र पठन पाठन सञ्चालनको लागि प्रयोग हुने उल्लेख गरिएको छ भने वार्षिक शुल्कभित्र खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, भवन मर्मत लगायत खर्च समेटिन्छ। भर्ना शुल्क मासिक शुल्क बराबर र वार्षिक शुल्क अधिकतम 2 महिनाको शुल्क बराबर मात्र लिन पाइने व्यवस्था रहेको विद्यालय सञ्चालकको दावी छ।